नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
सरकार गठनको 2 वर्षमा हेर्न लायक काम केही पनि नभएको प्रतिपक्षी दल प्रतिपक्षी सांसदको भनाई, सत्तापक्षीय भएकै कारण दोषी जोगाउन खोजेको आरोप।
मेलम्ची खानेपानी आयोजना स्थलमा करोडौंका उपकरण अलपत्र, संरक्षणमा आयोजना उदासीन, राष्ट्रियसभाको सुशासन समितिको चासो।
ट्रेड युनियन खारेज नगर्न नेपाल निजामती कर्मचारी संगठनको सरकारसँग आग्रह, अधिकार खुम्च्याउने चलखेल भए आन्दोलन गर्ने चेतावनी।
अझै नियन्त्रणमा आएन कोरोना भाइरसको प्रकोप, 1800 भन्दा बढीको मृत्यु, 73,000 संक्रमित।
र एसीसी इस्टर्न रिजन क्रिकेटको तयारीका लागि नेपाली टोली बन्द प्रशिक्षणमा, खेल तालिका सार्वजनिक, पहिलो खेलमा नेपाल मलेसियासँग भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारको 2 वर्षे कार्यकाल असफल प्राय रहेको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले आरोप लगाएका छन्। संसदमा कंग्रेस सांसदहरूले ललिता निवास प्रकरणमा सत्तारूढ दल निकटलाई जोगाउन लागेको र सरकारको असफलताका विषयमा बोल्नेलाई समेत सरकारले हेयका भावले हेरेको भन्दै सरकारको आलोचना गरेका हुन्। अमृतराज काफ्लेको रिपोर्ट।
संसदको शून्य समयको उपयोग गर्दै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसदहरूले सरकारको आलोचना गरेका हुन्। सरकार गठन भएको 2 वर्षसम्म हेर्न लायक कुनै पनि काम नगरेको आरोप लगाएका कांग्रेस सांसदहरूले भ्रष्टाचार नियन्त्रणका नाममा सत्ता पक्षका नेता कार्यकर्तालाई जोगाउने काम गरेको आरोप समेत लगाए। कांग्रेस सांसद गगन कुमार थापाले बालुवाटार जग्गा प्रकरणमा सरकार नजिकका मानिसलाई जोगाउने काम भएको भन्दै चर्को आलोचना गरे। उनले सरकारको व्यङ्ग्य गर्दै नेकपा महासचिव विष्णु पौडेललाई जोगाइएको भन्दै स्वस्थानी कथा शैलीमा खरो टिप्पणी गरे।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे विष्णुमुनि, अब उपरान्त कसैको चोरीको सामान किन्दा सकेसम्म लोकलाई थाहा नहुने गरी किन्नु, थाहा पाइहाले होइन होइन भन्नु, चित्त बुझाउन नसकेर अप्ठ्यारोमा नै पर्ने भए हतपत चोरीको सामान फर्काउनु र दुई पटक विष्णु विष्णु भन्नु। त्यसमा पनि लोकले चित्त बुझाएनन् भने गोकुल धाममा गएर खड्ग उछाल्नु र चार पटक विष्णु विष्णु भन्नु। त्यसको प्रभावले तिम्रो हाम्रो अनुहारमा लागेको दाग लोकले देखे पनि देख्नुपर्नेले देख्ने छैनन्। इति श्री अख्तियार पुराणे कुमार विष्णु संवादे श्री स्वस्थानी व्रत कथाय बालुवाटार प्रकरण वर्णनाम प्रथम अध्याय।
कांग्रेसका अर्का सांसद अतहर कमाल मुसलवानले संसदभित्र धर्मका विषयमा टीका टिप्पणी भएको भन्दै त्यस्ता विषयमा अनावश्यक विवाद नगर्न आग्रह गरे। केही दिन अघिको संसद बैठकमा नेकपाका एकजना सांसदले छाउगोठ भत्काउनु पूर्व स्वस्थानी कथाका केही पाना च्यात्नुपर्ने बताएकी थिइन्। तर कांग्रेस सांसद मुसलवानले धर्मका विषयमा टिप्पणी गर्न नहुने बताएका छन्।
यदि श्री स्वस्थानी माताका गाथाहरूको किताब च्यातिने विषय उठ्छ, यदि ऋषि पञ्चमीको महत्त्वपूर्ण व्रतको बारेमा विवाद खडा हुन्छ भने अर्को धर्मावलम्बीहरूले त्यसका बारेमा कुरा उठाउनु जायज हुन्छ।
कांग्रेस सांसद उमा रेग्मीले सरकारको 2 वर्ष कार्यकाल पूर्ण रूपमा असफल भएको बताइन्। उनले 2 वर्षमा सरकारले कुनै काम देखाउन नसकेको भन्दै सरकारको प्रशंसामा समाचार नलेख्ने सञ्चार माध्यमप्रति समेत सरकार पछि लागेको आरोप लगाइन्।
ठोस कार्य सरकारले देखाउन सकेको छैन। तर प्रधानमन्त्रीज्यू र केही मन्त्रीहरू हामीले राम्रो काम गऱ्यौँ भन्दा आफै वकालत गरेर हिँडिरहनु भएको छ। राम्रो काम गरेको भए मिडिया, जनता सबैले त्यसको प्रशंसा गर्छन्, सबैले देख्छन्, भन्छन्। तर प्रधानमन्त्री आफैले मिडियालाई राम्रो काम भयो भन्दैनौ भनेर थर्काइरहेको अवस्था छ।
सांसदहरूले शून्य समयमा संसदमा विभिन्न समयमा राखेका विषयमा सरकारले कुनै प्रतिक्रिया नजनाउने गरेको भन्दै उनीहरूले नै सरकारको आलोचना समेत गर्ने गरेका छन्। सांसदहरूले शून्य समयमा बोल्नका लागि आफ्नो नाम सिधै संसद सचिवालयमा टिपाउन सक्ने व्यवस्था छ, तर संसदकै विशेष समयमा बोल्नका लागि भने सम्बन्धित दलको प्रमुख सचेतकले अनुमति दिएपछि मात्रै बोल्न पाइने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
सरकारले आगामी 2 वर्षमा सबै नेपालीको घरमा विद्युत पुर्याउने योजनाका साथ काम अघि बढेको बताएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले 2 वर्षमा सबैको घरमा विद्युत पुर्याउने गरी काम भइरहेको बताउनु भएको हो।
प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै उहाँले अहिले 88% घर परिवार विद्युतको पहुँचमा रहेको बताउनुभयो। मन्त्री पुनले यो आर्थिक वर्षमा 40 जिल्लामा पुनः विद्युतीकरण गर्ने योजना पनि सरकारले अघि सारेको बताउनु भएको छ।
88% घर परिवारमा विद्युत पहुँच पुगेको छ। आगामी 2 वर्षमा बाँकी सबै जनताको घर दैलोमा विद्युत पुर्याउने सरकारको प्राथमिकता र कार्ययोजना छ। यस क्रममा यसै वर्ष 40 जिल्लामा पुनः विद्युतीकरण गर्दैछौँ।
मन्त्री पुनले विद्युत प्राधिकरण अन्तर्गतका आयोजनाहरूमा 3 लाख र सामुदायिक विद्युतीकरणका आयोजनाहरूतर्फ 1 लाख काठका पोलहरू रहेको बताउनु भएको छ। काठका पोलहरूले दुर्घटना बढेकोतर्फ सांसदहरूले यसको विस्थापन कहिले हुन्छ भन्दै प्रश्न गरेका थिए। मन्त्री पुनले देशभरि रहेका करिब 4 लाख काठका पोलहरूमध्ये 30,000 पोलहरू विस्थापन भएको र बाँकी पोलहरू प्रदेश र स्थानीय सरकारसँगको सहकार्यमा क्रमशः विस्थापन गर्ने तयारी भइरहेको उहाँले बताउनुभयो। कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र 2 नम्बर प्रदेशलाई पूर्ण विद्युतीकरण गराउने योजना अनुसार सरकार अगाडि बढेको पनि उहाँले जानकारी दिनुभएको छ।
टेन्डर चाहिँ हामी कर्णाली र सुदूरपश्चिमको सबै जिल्लाको लागि यसै वर्ष अगाडि बढाउँदैछौँ र हामी स्रोत पनि जुटाइसकेका छौँ।
मन्त्री पुनले अहिलेसम्म बुढी गण्डकीको ठेक्का अहिलेसम्म कसैलाई नदिएको बताउनु भएको छ। मुआब्जा विवाद समाधान भएको भन्दै मन्त्री पुनले मुआब्जाको सम्पूर्ण काम सम्पन्न भएपछि अरू काम अगाडि बढ्ने बताउनुभयो। तामाकोशीको काममा पछिल्लो 2 वर्षमा कुनै प्रगति नभएको प्रश्नमा मन्त्री पुनले 99% काम सम्पन्न भएको र यो आर्थिक वर्षको अन्त्यसम्म आयोजनाको सम्पूर्ण काम सकिने बताउनुभयो। मन्त्री पुनले आर्थिक वर्ष 2080-81 सम्ममा 90% खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुग्ने समेत बताउनु भएको छ। सैनिक ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश भएको छ। आजको प्रतिनिधि सभा बैठकमा रक्षा मन्त्री ईश्वर पोखरेलले सैनिक ऐन 2063लाई संशोधन गर्न बनेको सैनिक पहिलो संशोधन विधेयक 2076 पेश गर्नुभएको हो। संसदमा दर्ता भएसँगै विवादित बनेको विधेयक रक्षा मन्त्री पोखरेलले आज संसदमा पेश गर्नुभएको हो। विधेयक संसदमा दर्ता गर्दै रक्षा मन्त्री पोखरेलले भने भावी सुरक्षा चुनौतीको सामना गर्नका लागि सेनामा छुट्टै गुप्तचरी संयन्त्रको आवश्यकता रहेको बताउनु भएको हो। शान्ति, द्वन्द्व र युद्धकालीन अवस्थामा नेपाली सेनाले आफ्नो जिम्मेवारी प्रभावकारी ढङ्गबाट वहन गर्न र भावी सुरक्षा चुनौतीको प्रभावकारी रूपमा सामना गर्न संशोधन विधेयक ल्याइएको उहाँले बताउनुभयो। अहिले नेपाल सरकारको आफ्नै गुप्तचरी संयन्त्र राष्ट्रिय अनुसन्धान विभाग छ। यसका अलावा नेपाल प्रहरी, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सशस्त्र प्रहरी बलले राजनैतिक र आपराधिक क्रियाकलापका सूचना सङ्कलनका लागि गुप्तचरी संयन्त्र प्रयोग गर्दै आएका छन्। यी संयन्त्रहरू हुँदाहुँदै नेपाली सेनाले पनि आफ्नो गुप्तचरी संयन्त्र निर्माण गर्दा काममा दोहोरोपना आउने, समाजमा त्रास फैलिने, सूचना चुहावट हुन सक्ने भन्दै विश्लेषकहरूले सेनालाई गुप्तचरी संयन्त्र चलाउन दिन नहुने भन्दै विरोध गर्दै आएका छन्। सैनिक ऐन संशोधन गर्न ल्याइएको विधेयकमा संशोधनमा इन्टेलिजेन्स सेवा गठन र सञ्चालन सम्बन्धी विषय उल्लेख छ। इन्टेलिजेन्समा खर्च भएको रकम, रिभल्भिङ फन्डबाट खर्च भएको रकम र भइपरि आउने कामका लागि खर्च भएको रकमको मिनाहा सम्बन्धी ऐनमा व्यवस्था गर्न संशोधन विधेयक ल्याइएको सरकारले तर्क गरेको छ। मेलम्ची खानेपानी काठमाडौँवासीको सपना हो, तर यो सपना कहिले पूरा हुन्छ भन्ने अझै टुङ्गो लाग्न सकेको छैन। सुन्दरी जल स्थित मेलम्ची खानेपानी आयोजनाको रिजर्भवायर निर्माण क्षेत्रमा उपकरणहरू लथालिङ्ग र अलपत्र अवस्थामा छन्। महत्त्वपूर्ण उपकरणहरू प्रयोगमा नआई नष्ट हुने अवस्थामा पुग्दा समेत आयोजनाले त्यसको संरक्षणमा कुनै चासो देखाएको छैन। केशव शर्माको रिपोर्ट।
मेलम्ची खानेपानी आयोजनामा इटालियन कम्पनी सीएमसीले प्रयोग गरेका करोडौं मूल्यका उपकरणहरू लामो समय ठेक्का नलाग्दा र नयाँ कम्पनीले प्रयोग नगर्दा ती उपकरणहरू नष्ट हुने अवस्थामा पुगेका छन्। यो दृश्य राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी आयोजना अन्तर्गत काठमाडौँको सुन्दरी जलमा अलपत्र परेका उपकरणहरूको हो। करोडौं रुपैयाँ मूल्य पर्ने यी उपकरणहरू खानेपानी आयोजनाका लागि प्रयोगमा आउन सक्ने भए पनि ठेकेदार कम्पनीले नयाँ उपकरणहरू प्रयोगमा ल्याएका कारण यी उपकरणहरू अलपत्र परेका हुन्। तर यसको संरक्षण र प्रयोगमा आयोजनाले पूर्णतः व्यवस्था गरेको छ।
विवादै विवादका बीच निर्माण कार्य अगाडि बढिरहेको मेलम्ची खानेपानी आयोजनामा यसअघि काम गरेको इटालियन कम्पनीले प्रयोग गरेका उपकरणहरू लामो समय ठेक्का लगाउन नसक्नु र नयाँ कम्पनी सिनो हाइड्रोले उपकरणको प्रयोग नगर्दा राज्यलाई करोडौं रुपियाँ नोक्सानी भएको छ। पछिल्लो समय राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले यसबारे चासो देखाएको छ।
यहाँ सुन्दरी जलमा थन्किएका जति पनि उपकरणहरू छन्, राष्ट्रको सम्पत्ति भए राष्ट्रले यसलाई चाहिने अलिकति सेक्योर गर्नु पर्यो। यदि ठेकदारको हो भनेदेखि ठेकदारले यत्रो घाटा हुँदाहुँदै अझ त्यो उपकरणलाई झन् त्यसलाई ड्यामेज पारेर झन् किन घाटा लागिराखेको छ भन्ने कुरा इत्यादि, यो कसको हो र कसको मातहतको यो सामान हो भन्ने कुरालाई राम्रोसित केलाउन हामी यहाँहरूको सहयोगका साथ त्यो कुरा बुझ्न भनेर यो अनुगमन थालेका हौँ।
सरकारले आगामी असारसम्म मेलम्चीको खानेपानी काठमाडौँसम्म ल्याइ पुर्याउने बताएको छ। गत साता खानेपानी मन्त्रालयले श्वेतपत्र जारी गर्दै असार मसान्तभित्र खानेपानी ल्याइ पुर्याउने घोषणा गरेको थियो। तर आयोजनाका यस्ता महत्त्वपूर्ण उपकरणहरू प्रयोगमा नआई अलपत्र अवस्थामा रहनुले अझ बढी नोक्सानी हुने निश्चित जस्तै छ। समिति सभापति तारादेवी भट्टले आगामी असारसम्म पानी ल्याउने लक्ष्य सरकारको रहेको, तर यस्ता उपकरणको प्रयोगमा ध्यान नदिई लागत बढाउने काम भइरहेको भन्दै समितिले अनुसन्धान गरी सरकारलाई निर्देशन दिने बताएका छन्।
यी कुराहरू अवगत गराउनेछौँ। हाम्रो समितिले सरकारमाथि ओभरसाइट रोल गर्ने, सरकारले के गरिराखेको छ र यी विभिन्न यस्ता समस्याहरू खानेपानी जस्तै यी समस्याहरू हामीले सरकारलाई अवगत गराएर उसलाई चाहिने निर्देशन दिने काम हामीहरूले गर्ने गर्छौँ।
आयोजनाले हालसम्म 94% भौतिक प्रगति भएको र 27 अर्ब 94 करोड रुपियाँ खर्च भएको जनाएको छ। गत वर्ष इटालियन कम्पनी सीएमसीले आयोजनाबाट हात झिकेपछि सरकारले पुनः चिनिया कम्पनी सिनो हाइड्रोसँग गत असोजमा 15 महिनाभित्रमा काम सक्ने गरी सम्झौता गरेको थियो। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नीति निर्माणमा पुर्याएको योगदानका आधारमा सांसदहरूको मूल्याङ्कन हुनुपर्ने बताउनु भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिले विधि निर्माण र कार्यान्वयन परीक्षण तथा मूल्याङ्कन सम्बन्धमा प्रकाशित गरेको पुस्तिकाको विमोचन गर्दै अध्यक्ष तिमिल्सिनाले सांसदहरूको मूल्याङ्कन नीति निर्माणमा गरेको सहभागिताका आधारमा गर्ने परिपाटीको विकास गर्नुपर्ने बताउनुभयो।
सांसदहरू विधि निर्माणमा कति लाग्नु भएको छ, कति मेहनत गर्नुभयो, त्यहाँ कति योगदान दिनुभएको छ, त्यो आधारमा उसको सफलता असफलता सम्बन्धित दलले जसले त्यहाँ विधायक त्यो सांसदको टिकट दिएर पार्टीको तर्फबाट पठाएको छ, त्यो दलले त्यो कुरालाई मापन गर्ने, बैठकमा उपस्थिति कति छ, संशोधन कति राखेको छ, छलफलमा कति भाग लिएको छ।
विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले समाज र संसदको सम्बन्ध घनिष्ठ बनाउन पनि सांसदहरूको ध्यान सबैभन्दा बढी नीति निर्माणमा हुनुपर्ने बताउनुभयो।
समाज र संसदको बीचको इन्टर रिलेसन चाहिँ एकदम कसरी घनिष्ठ बनाउने, संसदप्रतिको चाहिँ के छ भन्दाखेरि समाजको रिलेसनलाई हामीले घनिष्ठ बनाउनको लागि चाहिँ हामीले यदि लहरूको अडिटिङ गर्नको निम्ति सोसाइटीमा जाने हो भने प्रत्येक लको प्रतिको समाजकोमा के इम्प्याक्ट छ त?
कार्यक्रममा सांसद दीनानाथ शर्माले संसदबाट निर्माण भएका कानूनहरूको समीक्षा संसदीय समितिहरूले गर्नुपर्ने बताउनुभयो।
हामीले कानुन बनाउनुभन्दा पहिले हाम्रा कानुनहरू कस्तो हुने भन्ने बारेमा पनि छलफल गर्नुपर्नेछ। हामीले बनाइसकेपछि कार्यान्वयनको स्थिति के छ भन्ने बारेमा पनि हामीले त्यहाँ छलफल गर्नुपर्नेछ र त्यसको चाहिँ मूल्याङ्कन गर्नुपर्ने आवश्यक भएको हुनाले यो दिशातिरको यो इनिसिएसन सफल हुनेछ।
विधायन व्यवस्थापन समितिले प्रकाशित गरेको यो पुस्तिकामा ऐन कार्यान्वयन मापन, यसका विधि, प्रक्रिया र महत्व एवं केही अन्तर्राष्ट्रिय अभ्यासहरू समावेश गरिएको छ। सत्ता र शक्ति नेपाली राजनीतिको परिचय बन्न थालेको छ। हुन त राजनीति सत्ता प्राप्तिको माध्यम नै हो, तर यसका लागि उत्तम विचार र संगठनको सहारा लिइन्छ। यद्यपि नेपालमा पछिल्लो समय विचार, संगठन र असल नेतृत्व भन्दा पनि पद र शक्तिको लागि घुर्की र धम्कीको भाषा बढ्ता प्रयोग हुन थालेको छ।
सन्तोष विके थापाको रिपोर्ट।
तत्कालीन कानुन मन्त्री रहेका उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीका अघि सारेको संविधान संशोधनको मुद्दा असफल भएपछि सरकारबाट बाहिरिए। त्यसयता मन्त्रीविहीन बनेको मन्त्रालयमा पूर्व उपसभामुख तथा सभामुखका लागि दावेदार रहेकी शिवमाया तुम्बा हाम्फेलाई सरकारले सोमबार नियुक्त गरेको छ। सभामुखको प्रमुख दावेदार बनेर नेतृत्वलाई लगातार चुनौती दिएकी तुम्बा हाम्फेले जब सभामुख हुन पाइनन् तब नेपालमा प्रीति सत्ता सामन्ती राजसंस्थाभन्दा बलियो रहेछ भनेर भाषण नै गरिन्। तर तिनै पूर्व उपसभामुख शिवमायाले सोमबार मन्त्री भएपछि भने आवश्यकताले गर्दा यो पद लिएको बताइन्। नेकपामा उनी मात्रै होइन, अर्का नेता वामदेव गौतमको अवस्था पनि उस्तै छ। राष्ट्रिय सभा सदस्यका लागि पार्टीले गरेको सिफारिस गौतमले प्रधानमन्त्री हुन नपाइने भन्दै अस्वीकार गरे। 2074 सालको चुनावमा बर्दियाबाट हार बिहोरेका गौतम सांसद हुने पटक पटकको दाउ असफल भएपछि अन्तत पार्टी पङ्क्तिलाई अनेक घुर्की लगाएर नेकपाको उपाध्यक्ष हुन सफल भए। यसले नेकपामा जसले घुर्की वा धम्की दिन सक्यो उसले पद र शक्ति प्राप्त गर्न सक्छ भन्ने नयाँ मान्यता स्थापित हुने त होइन भन्ने प्रश्न खडा भएको छ। विश्लेषकहरूले भने नेतृत्व पङ्क्तिबाटै गलत संस्कार विकास भइरहेको भन्दै अधिकांश नेताहरू पदका लागि नैतिकता बेच्न तयार रहेको बताउँछन्।
अब नेतृत्व नै के छ भने नेतृत्व पनि त्यही प्रवृत्तिको छ नि। नेतृत्व पनि त्यही यदि ऊ के भने शुद्ध जनताको के भने हकितको लागि, राष्ट्रको हकितको लागि के भने गएको भए उसले पनि त्यस्तै किसिमका के भने सहयोगी खोज्थ्यो, त्यस्तै व्यक्तिलाई माथि पुर्याउँथ्यो, सरकारमा पुर्याउँथ्यो। नेतृत्व पनि के हो भने त्यस्तै के भने गलत प्रवृत्तिबाट के भने निर्देशित भएको, गलत तरिकाले नै त्यहाँ पुगेको हुनाले उसले के भने त्यही गर्छ।
नेकपामा यी केही नेता मात्र होइन, अरू नेता पनि यस्तै कर्म गरिरहेको भेटिन्छ। पूर्व एमाले र माओवादी बीच एकता गर्दा वरीयतामा पछि परेको भन्दै झलनाथ खनालले तीव्र असन्तुष्टि जनाएका थिए। पार्टीका कुनै पनि बैठक सभा सम्मेलनमा सहभागी नहुने चेतावनी दिएका खनाल माधव नेपाललाई उछिन्दै नेकपाको तेस्रो वरीयता क्रममा आएपछि मक्ख छन् भने नेपाल असन्तुष्ट छन्। पार्टी र सरकारको खरो आलोचना गर्दै आएका नेता घनश्याम भूषाललाई प्रधानमन्त्रीले मन्त्री परिषद पुनर्गठनमा कृषि मन्त्री थमाएपछि अहिले उनी शान्त देखिन्छन्। यसअघि प्रधानमन्त्रीको आलोचना गरिरहने र पार्टीभित्र फरक खेमाका मानिने योगेश भट्टराईले पनि मन्त्री पाएपछि मुख बन्द गरेका छन्। सत्ताभित्रकै विपक्षी भनेर चिनिएका भीम रावल प्रधानमन्त्री ओली तथा पार्टीभित्रका कट्टर आलोचक हुन्। एमसीसीलाई लिएर तीव्र विरोध जनाएका रावललाई नेकपाले यही विषयमा अध्ययन गर्ने कार्यदलको सदस्य बनाएको छ। सरकारका अधिकांश काममा आलोचना गर्ने रावललाई पछिल्लो समय नेकपाको सचिवालय सदस्य बनाएर राख्ने तयारी हुन थालेको बताइन्छ।
अब मलाई चाहिँ अहिलेसम्म के लाग्छ भने कि अहिलेको सरकार जुन छ नि यो सन्तुलित सरकार हो। किनभने यसले दुईटा तिनवटा कुरोले यसले हेरेको छ। एउटा कुरो त यो दुई पार्टीको जुन छ नि पहिलेको एउटा फर्मुला भनौँ 60-40, त्यो कहीँ न कहीँ त्यो नजिकको एउटा कुरो भइरहेछ। अलिकता हाम्रो महिलाको सहभागिता मन्त्रीमण्डलमा छ भने त्यसलाई पनि बढाउने प्रयासहरू चाहिँ भइरहेछ।
यो प्रवृत्ति नेकपाभित्र मात्रै हाबी छैन। प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस सहितका अधिकांश दलहरू यही अवस्थाबाट गुज्रिएका छन्। यसले पार्टीलाई असन्तुलित बनाएको छ नै। योग्यता, क्षमता र समावेशिता छायामा पर्दा सत्ता र शक्तिको दुरुपयोग व्यापक बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले द्वन्द्वकालमा बेपत्ता भएका कारण सम्पत्ति रोकिएको भए आयोगमा सम्पर्क गर्न आग्रह गरेको छ। आज पत्रकारहरूसँग कुराकानी गर्दै आयोगका अध्यक्ष युवराज सुवेदीले द्वन्द्वकालमा कुनै व्यक्ति बेपत्ता भएका कारण सम्पत्ति रोकिएको भए आयोगमा सम्पर्क गर्न आग्रह गर्नुभयो।
भने आयोगमा सम्पर्क राख्नुहोस् र त्यहाँबाट परिचय पत्र लिनुपर्छ कि अथवा त्यहाँबाट चाहिँ के भन्दैन कुनै पत्र लेख्नुपर्छ कि अथवा कुनै निकायलाई हामीले लेखिदिनुपर्छ। हामी त्यसको लागि हामीले एक किसिमले हामीले निर्णय निरूपण नै गरिसकेका।
आयोगले व्यक्ति हेरेर छानबिन नगर्ने प्रतिबद्धता जनाउँदै अध्यक्ष सुवेदीले उजुरीकर्ताले दिएको उजुरीको र छानबिनको आधारमा निर्णय हुने बताउनुभयो।
एउटा चाहिँ के भने हामीले चाहिँ के भने अनुसन्धानको क्रममा हामी पुरा अनुसन्धानमा जान्छौँ र अनुसन्धानको क्रमबाट को देखिन्छ को देखिँदैन, को ठुलो को सानो भन्ने कुरा यहाँहरूले पछि हामीले गरेको कामको रिजल्टको आधारमा यहाँहरूले नै मूल्याङ्कन गर्नुहुन्छ। हामीले गर्न सक्यौँ, यहाँहरूले गर्न सक्यो भन्नु होला, गर्न सकेन गर्न सकेन भन्नु होला। तर अहिले हाम्रो दिमागमा अथवा आयोगको दिमागमा सानो ठुलो भन्ने कोही छैन। त्यहाँ चाहिँ के भने उजुरकर्ताहरूले यसरी दिएको आधारमा र हामीले छानबिनको आधारमा, हामीले चाहिँ अनुसन्धान गरेको आधारमा चाहिँ के भने।
आयोगमा 2506 वटा उजुरी माथिको अनुसन्धान सुरु भएको छ। आयोगमा परेका उजुरीहरू खोलेको र अनुसन्धान अधिकृत तोकेर रोल्पामा टोली पठाउने तयारी भएको आयोगले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले वर्तमान सरकारको सर्वाधिक महत्त्वको योजनामा काठमाडौँ तराई द्रुत मार्ग र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल रहेको बताउनु भएको छ। रौतहटको मौलापुरमा मधानी महायज्ञको शुभारम्भ गर्दै राष्ट्रपति भण्डारीले यी आयोजनाले पूर्णता पाएपछि बाह्य पर्यटक आउन सहज हुने बताउनुभयो। उहाँले प्रदेश 2 सरकारले उत्पादन वृद्धि र पर्यटन प्रवर्धनलाई प्राथमिकतामा राखे प्रदेश चाँडै समृद्ध बन्न सक्ने बताउनुभयो। कृषि उपजका र माछा पालनका लागि प्रदेश 2 उपयुक्त रहेको राष्ट्रपति भण्डारीको भनाइ थियो।
बेटी बचाऊ कार्यक्रम प्रशंसनीय रहेको कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। ऐतिहासिक कालदेखि नै ज्ञानको प्रकाश छरिँदै आएको यस क्षेत्रमा दाइजो, तिलक, बालविवाह, महिला हिंसा, छुवाछुत र बोक्सी प्रथा जस्ता सामाजिक कुरीतिहरू अहिलेसम्म पनि विभिन्न रूपमा प्रकट हुने गरेका छन्। यो दुःखको विषय हो।
राष्ट्रपति भण्डारीले प्रदेश सरकारलाई किसानलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउन सुझाव दिनुभयो। चुरेको प्राकृतिक दोहनका कारण वर्षेनी तराईमा धनजनको क्षति हुने गरेको भन्दै सुरक्षित रहन सम्बन्धित समुदाय र सरकारले ध्यान दिनुपर्ने उहाँको भनाइ छ। प्रदेश सरकारको बेटी पढाऊ बेटी बचाऊ अभियानको प्रशंसा गर्दै राष्ट्रपति भण्डारीले अझै पनि दाइजो, बोक्सी प्रथा र महिला हिंसा समाजमा रहनु दुःखद भएको बताउनुभयो। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले महिलालाई आर्थिक तथा प्रशासनिक गतिविधिमा नपुर्याएसम्म समृद्ध प्रदेश सम्भव नहुने बताउनुभयो। छोरी शिक्षा बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन प्रदेशको 3 लाख बीमामा अरू 3 लाख थपेर 6 लाख पुर्याउन स्थानीय तहलाई सुझाव दिनुभयो। 20 वर्षमा एक छोरीको खातामा 20 लाख पुर्याउने योजना रहेको उहाँको भनाइ छ। प्रदेश सरकारले दलित सशक्तिकरणका लागि कानूनको विधेयक तयार पारिसकेको र प्रदेश सरकारले जातीय छुवाछुत अन्त्य गर्दै समाज परिवर्तन गर्न खोजेको उहाँको भनाइ थियो। प्रदेश सरकार गठन भएको 2 वर्ष पूरा भएको छ। सुदूरपश्चिममा 2074 साल फागुन 4 गते प्रदेशका मुख्यमन्त्री र 6 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएर फागुन 5 गते मुख्यमन्त्री सहित मन्त्रीहरूले पदभार ग्रहण गरेका थिए। निकै उत्साहका साथ मन्त्रालय सम्हालेका मन्त्रीहरूले सुरुवाती चरणमा ठूलै आश्वासन बाँडे पनि 2 वर्ष पूरा हुँदा देखिने गरी ठोस उपलब्धि जनताले पाउन सकेनन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारको 2 वर्ष पुरा भएको छ। 2 वर्ष पुरा हुँदै गर्दा विभिन्न बाधा अडचनका बावजुद पनि प्रदेश सरकारले थुप्रै काम गरेको दावी गरेको सुदूरपश्चिम प्रदेश सरकारले संवैधानिक दायित्व र कानुनले दिएका जिम्मेवारी पुरा गर्नु नै उपलब्धि भएको बताएको छ। प्रदेशसभाले नाम र राजधानी टुङ्ग्याउनु, प्रदेशका गौरवका आयोजना बनाउनु, खेलकुद क्षेत्रको विकासको थालनी गर्नु सहितका थुप्रै काम गरेको दावी गरेको छ। पर्यटनका क्षेत्रमा प्रचार प्रसार, कृषिको विकासका लागि मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत 3 वर्षभित्र सुदूरपश्चिम प्रदेशलाई कृषिमा आत्मनिर्भर बनाउने योजनालाई प्रमुख उपलब्धिका रूपमा प्रस्तुत गरेको छ।
कमसेकम आफूहरू डेस्क वर्क गरेर काम गरेर कमसेकम अरू मान्यहरूलाई औपचारिक कार्यमा पठाइदिएको भए अथवा मान्यहरू पनि व्यस्त हुन्थे। एकातिर आफूले चाहिँ मन्त्रालयको काम सम्हालिदिएको भए अहिले चाहिँ धेरै कुराहरू जनताले अरू धेरै नदेखिए पनि कमसेकम अनुभूति हुने खालका केही कामहरू देखिन्थे र एउटा जिम्मेवारी, एउटा जिम्मेवार भएर काम गरेको देखिन्थ्यो, तर मैले देखाएको छैन। त्यसैले यी समग्र रूपमा अहिलेको सरकारले नीतिगतदेखि लिएर सामाजिक कुराहरूदेखि लिएर आर्थिक रूपान्तरणका कुराहरूदेखि लिएर युवाहरूलाई रोजगार पाउने कुराहरूमा त अहिलेको माननीय मुख्यमन्त्रीले त आउन साथै बोल्नु भएको थियो, मुख्यमन्त्री भएपछि म त झन् झन् इन्डियामा भएका 50% मान्छेहरूलाई सबैलाई नेपालमा ल्याएर रोजगारी दिन्छु पनि भन्नुभएको थियो।
प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले भने सरकारले अनेक दावी गरेपछि प्रदेशको स्वतन्त्र अस्तित्व स्थापित गर्न असफल भएको, सङ्घीय सरकारको सहयोगीको हैसियतमा मात्र काम गरेको, आफ्ना अधिकार लिन समेत नसकेको र नागरिकलाई सरकारको अनुभूति दिलाउन असफल भएको बताएको छ। प्रदेश सरकार आफैले 3 वर्षमा कृषिमा आत्मनिर्भर प्रदेश बनाउने घोषणा गरे पनि 2 वर्ष पुरा हुँदा पहिलेभन्दा समस्या कृषकमा रहेको र एउटा पनि देखाउन लायक काम गर्न नसकेको प्रतिपक्षको भनाइ छ। प्रदेश सभाबाट बनेका कानुनको प्रभावकारी कार्यान्वयनमा समेत असफल भएको प्रतिपक्षी दलको आरोप छ। शान्ति सुव्यवस्था कायम गर्न नसक्नु, असारे विकासलाई निरन्तरता दिएको र कार्यकर्ता पोस्ने काम गरेको प्रतिपक्षको आरोप छ।
यो 2 वर्षको कार्यकाल हाम्रो सुदूरपश्चिम प्रदेश सरकारको खास गरी विकासको आधारहरू बनाउने, रूपमा पनि देखिएको छ र अर्को जनतालाई आशै आशाको 2 वर्षको कार्यकाल रहेको छ। होइन, अहिले नै सन्तुष्ट असन्तुष्ट भन्ने छैन, किनभने यो प्रदेश सरकार हिजो थिएन, यो पालि बनेको हो र प्रदेश सरकार बनिसकेपछि जुन तरिकाले अगाडि बढ्नु पर्थ्यो जनताको चाहना अनुसार गर्न नसके पनि त्यो उन्मुख चाहिँ प्रदेश सरकारले अगाडि बढिराखेको छ।
प्रदेश सरकारका कामबाट प्रतिपक्ष मात्र नभएर स्वयं सत्तापक्ष समेत सन्तुष्ट हुन सकेका छैनन्। सरकार विकास निर्माण वा बजेट खर्चमा होस् वा कानुनको कार्यान्वयन हरेक जसो विषयमा सुस्त बनेको सत्तापक्षकै सांसदको बुझाइ छ। सरकारले केही राम्रा काम सुरु गरे पनि नागरिक अपेक्षालाई भेट्न नसकेको सत्तारूढ दलकै निष्कर्ष छ।
दुर्गम जिल्लाका चाहिँ नागरिकहरूलाई चाहिँ सहज स्वास्थ्यमा चाहिँ पहुँच गर्ने, उपचारका निम्ति सहज वातावरण बनाउने त्यो खालको हामीले काम गरेका छौँ। मुख्यमन्त्री कृषि कार्यक्रममा गाउँ गाउँमा हामीले लगेर किसानहरूलाई आत्मनिर्भर बनाउने, व्यावसायिक बनाउने काममा हामी लागेका छौँ। अब प्रदेश स्वरोजगार कोषको हामीले स्थापना गऱ्यौँ, तर नियमावली बनाएर त्यसलाई चाहिँ अब छिट्टै हामी कार्यान्वयन गर्दैछौँ। बेरोजगारी समस्यालाई हल गर्नतिर अगाडि हामी पाइला चाल्दैछौँ।
प्रदेश सरकारका कामबाट प्रमुख प्रतिपक्षसँगै सत्तापक्ष असन्तुष्ट बनेको छ भने आम नागरिकले पनि प्रदेश सरकार भएको महसुस गर्न पाएका छैनन्। 3 वर्षमा कृषिमा आत्मनिर्भर हुने भनिए पनि कृषि क्षेत्र तहस नहस छ भने प्रदेशका गौरवका आयोजनाको प्रगति शून्य छ। यस्तो अवस्थाको अन्त्यका लागि प्रदेश सरकारले आफ्ना कमजोरी खोजी गर्दै समाधानको बाटो रोज्नु नै आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि ट्रेड युनियन खारेज नगर्न नेपाल निजामती कर्मचारी संगठनको सरकारसँग आग्रह, अधिकार खुम्च्याउने चलखेल भए आन्दोलन गर्ने चेतावनी। बिचौलियाले रकम दुरुपयोग गर्दा उदयपुरको जनता आवास कार्यक्रम प्रभावहीन, 4000 बढी लाभग्राही बिचल्लीमा। र ट्याक्सीमा हुने ठगी अझै रोकिएन, 7 महिनामा 6000 बढी ट्याक्सी कारबाहीमा ट्राफिकको कारबाहीले पनि रोकिएन ठगी। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले नेपालले लोकतन्त्रको सबलता, निर्वाचन शिक्षाको व्यापकता भन्ने नाराका साथ मतदाता शिक्षा अभियान प्रारम्भ गरेको छ। आगामी निर्वाचनमा मतदाता सहभागिता बढाउन, बदर मत घटाउन, निर्वाचनको महत्त्व बुझाउन र आफूले इच्छाएको उम्मेद्वारलाई मत दिन सक्षम बनाउने उद्देश्यले चौथो निर्वाचन दिवसका अवसरमा अभियान सुरु गरिएको हो। आयोगले आज निर्वाचन शिक्षा सम्बन्धी स्रोत पुस्तिका समेत सार्वजनिक गरेको छ। UNDP ESP को सहयोगमा 17 प्रकारका निर्वाचन शिक्षा सम्बन्धी पुस्तिका सार्वजनिक गरिएको हो। समुदायमा आधारित सङ्घ संस्था मार्फत निर्वाचन तथा मतदाता शिक्षालाई अगाडि बढाउन पहिलो तहका लागि रातो रङमा मतदान, मतदाता नामावली, लोकतन्त्र, समावेशिता र निर्वाचन गरी 5वटा पुस्तक प्रकाशन गरिएको छ। त्यसैगरी दोस्रो तहका लागि प्याजी रङमा 6वटा पुस्तक प्रकाशन गरिएको छ। निर्वाचनको महत्त्व, मतदानको महत्त्व, मतदाता नामावलीमा नाम दर्ता, निर्वाचन र राजनीतिक दल, समावेशी निर्वाचन, परिवर्तन र निर्वाचन सम्बन्धी संवैधानिक व्यवस्था शीर्षकमा पुस्तक प्रकाशित गरिएको छ। त्यस्तै तेस्रो तहमा निलो रङमा 6वटा पुस्तकहरू निर्वाचन विवाद र विवाद निरूपण, निर्वाचन र सामुदायिक संस्थाको भूमिका, नेपालको निर्वाचन प्रणाली, निर्वाचन र निर्वाचन चक्र, लोकतन्त्रका लागि निर्वाचन र समावेशीकरण शीर्षकमा पुस्तिका प्रकाशन गरिएको छ।
आसन्न निर्वाचनहरूमा नागरिकहरूलाई सचेतना अभिवृद्धि गर्नको निम्ति र मतदाताहरूलाई यो निर्वाचनप्रति आकृष्ट गर्नको निम्ति हामी यसको माध्यमबाट अभियानको रूपमा अगाडि बढ्छौँ।
प्रकाशित पुस्तिकाहरूले निर्वाचन र नागरिक शिक्षामा क्षमता अभिवृद्धि गर्न सहयोग पुग्ने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताउनुभयो। निर्वाचन शिक्षा र निर्वाचनको महत्त्व आम नागरिकलाई बुझाउन नसकिएको भन्दै आलोचना भइरहेका बेला पुस्तिकाहरू प्रकाशित गरिएको उहाँले बताउनुभयो।
र आयोगले के दिलो गरेको छ भने लोकतन्त्रको सबलता, यो मतदान अथवा निर्वाचन शिक्षामा व्यापकता भन्ने नाराका साथ जान सकिएन भने हामीले जति मेहनत गरे पनि साँच्चै नै निर्वाचनलाई स्वस्थ, मर्यादित र विश्वसनीय बनाउन सक्दैनौँ भन्ने हामीलाई लागेको छ र तदनुसार जाने कुरा म निवेदन गर्न चाहन्छु।
आयोगले निर्वाचन र मतदाता सम्बन्धी विषयमा जानकारी गराउन र आफ्नो मताधिकार र मतको महत्त्व बोध गराई निर्वाचनमा आफ्नो सहभागिता जनाउन एक भोट नामक लघु चलचित्रको निर्माण गरी प्रदर्शन पनि थालेको छ। लघु चलचित्रले निर्वाचनका समयमा हुन सक्ने अवाञ्छित क्रियाकलापहरूबाट निर्वाचनलाई के कसरी प्रभावित गर्न सक्दछ र त्यसबाट सजग र सचेत कसरी रहने भन्ने सन्देश प्रदान गर्ने उहाँले बताउनुभयो। नेपाल निजामती कर्मचारी संगठनले ट्रेड युनियन खारेज नगर्न सरकारलाई चेतावनी दिएको छ। फागुन 2 र 3 गते भक्तपुरमा बसेको सातौं केन्द्रीय समितिको बैठकका निर्णयहरू सार्वजनिक गर्दै आज संगठनका अध्यक्ष केदार प्रसाद देवकोटाले ट्रेड युनियन खारेज गर्ने, संकुचित गर्ने र अधिकार खुम्च्याउने चलखेल भइरहेको भन्दै आन्दोलन गर्ने चेतावनी दिनुभएको हो। संघीय निजामती सेवा ऐन ल्याउन ढिलो हुँदा कर्मचारीका समस्या समाधान हुन नसकेको उहाँले बताउनुभयो। उहाँले कर्मचारी संगठनले कर्मचारीको हितमा मात्र काम नगर्ने र राष्ट्रिय हितका लागि समेत आवाज उठाउने गरेको बताउनुभयो। चालु आर्थिक वर्षको 7 महिनामा यात्रु ठग्ने 6338 ट्याक्सी चालकलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। तोकेको भाडादरभन्दा बढी रकम लिएको पाइएपछि कारबाही गरिएका ट्याक्सी चालकबाट 1 करोड 90 लाख रुपैयाँ भन्दा बढी राजस्व समेत असुली भएको छ। तर पनि ट्याक्सी चालकले यात्रुबाट अतिरिक्त असुली गर्न छाडेका भने छैनन्। सरस्वती श्रेष्ठको रिपोर्ट। आम मानिसहरू सजिलो र छिटोका लागि ट्याक्सीमा ओहोर दोहोर गर्छन्, तर जो कोही व्यक्तिले पनि ट्याक्सी चढ्दा मोलमोलाई गर्नुपर्ने अवस्थाको भने अन्त्य हुन सकेको छैन। जबकि सरकारले ट्याक्सीको यात्रा गरे बापत सुरुको 1 किलोमिटर 53 रुपैयाँ र बाँकी यात्रामा प्रति किलोमिटर 39 रुपैयाँ भाडा तोकेको छ। तर सरकारले तोकेको भाडा दरलाई ट्याक्सी चालकहरूले घाटा लाग्ने भन्दै लत्याउने गरेका छन्। ट्याक्सी चालकको कमाउने नियतको मारमा भने सर्वसाधारण पर्दै आएका छन्। यसै कारण परिबन्धमा परेका सर्वसाधारण सरकारी नियम भन्दा पनि ट्याक्सी चालकको मनोमानीमा हिँड्न बाध्य छन्।
एकदम उनीहरूको चाहिँ आफ्नो मन लागेको ठाउँमा जाने, मन नलागेको ठाउँमा नजाने, आफूलाई सजिलो हुँदाखेरि जाने, असजिलो कुनै पनि ग्राहकको चाहिँ मर्कालाई चाहिँ उनीहरूले हेरिरहेको अवस्था छैन।
मागिरहनु त जस्तो कि अब 200ले पुग्ने ठाउँमा 1000 रुपियाँ मागिदिन्छ। मान्छे बस्यो भने इमर्जेन्सी थाहा पायो मान्छे यसो हेर्छन्, यसलाई इमर्जेन्सी छ भन्ने बित्तिकै उसको 4 गुणा भाउ बढिहाल्छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले भने सरकारले तोकेको भाडा दरमा जान नमान्ने ट्याक्सीलाई कारबाही गरिरहेको जनाएको छ। महाशाखाका अनुसार पछिल्लो 7 महिनामा यात्रुलाई ठग्ने 6338वटा ट्याक्सीबाट 1,90,14,000 रुपैयाँ जरिवाना समेत असुल गरिएको छ। ट्याक्सीमा ठगी गरे बापत 3000 रुपैयाँका दरले राजस्व असुली गरिँदै आएको ट्राफिक प्रहरीले जनाएको छ। ठगिनु नपरोस् भनेर प्रहरी आफै पनि यात्रु बनेर ट्याक्सीमा यात्रा गर्दै आएको छ, तर पनि यात्रु ठगिने क्रम रोकिएको छैन।
यो 72 साल असोज 1 गतेदेखि जुन त्यो अभियान चाहिँ कस्तो भने ट्राफिक प्रहरी सिभिलमै यात्रु बनेर त्यस्ता ट्याक्सी राखिएका ठाउँमा स्ट्यान्डहरूमा गएर कुनै ठाउँमा जाउँ भन्ने अनि त्यसपछि जान मानेन भने अथवा मिटरमा जान मानेन भन्ने अथवा बढी भाडा लियो भने 3000सम्म जरिवाना तिराउँछौँ।
काठमाडौँ उपत्यकामा 8000 भन्दा बढी ट्याक्सी सञ्चालनरत अवस्थामा छन्, तर ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार अधिकांश ट्याक्सी कुनै न कुनै रूपमा यात्रु ठग्न उद्धत छन्। ट्राफिक प्रहरीले कारबाही गरे पनि ठगिने क्रम नरोकिएपछि यातायात व्यवस्था विभाग भने ठगिएको महसुस हुने बित्तिकै तत्कालै खबर गर्न आह्वान गर्छ। ठगिएको प्रमाण पाए अतिरिक्त भाडा फिर्ता गराएर नियम उल्लङ्घन गरे बापत जरिवाना समेत गरिने विभागको भनाइ छ।
आवश्यक प्रमाणसहित उहाँले कम्प्लेन गर्नु तत्काल चाहिँ हामी त्यो बढी भाडा लिने मान्छेलाई ठगीको चाहिँ मुद्दा लगाएर पनि कारवाही गर्छौँ र उहाँको बढी भाडा पनि फिर्ता गराउँछौँ र थप चाहिँ हामीले यातायात व्यवस्था ऐन अनुसार उहाँहरूलाई जरिवाना पनि गर्छौँ।
तर सरकारी आह्वानका बीच बढ्दै गएको ट्याक्सीको ठगीले जनता आजित छन्। ट्राफिककै तथ्याङ्क अनुसार पनि ट्याक्सीबाट भइरहेको ठगी बढिरहेको छ। आर्थिक वर्ष 2074-75मा 8,126 ट्याक्सी चालक कारबाही परेकोमा गत आर्थिक वर्षमा 12,749 जना ट्याक्सी चालक कारबाहीमा परेका थिए। त्यसबापत उनीहरूबाट 3 करोड 82 लाख रुपैयाँ भन्दा बढी राजस्व असुली गरिएको थियो। यो अङ्कको राजस्व असुलीले अर्थ सङ्कलनमा समेत ट्राफिक प्रहरीको भूमिकालाई बढाइदिएको छ। यसर्थ यात्रु ठगिरहने ट्याक्सी र त्यो ठगी बापत अर्थ सङ्कलन गरेर आफ्नो भूमिका फराकिलो बनाइरहेको ट्राफिक प्रहरी यात्रुलाई ठगी हुनबाट रोक्ने भन्दा पनि ठगिएपछि ट्याक्सीबाट रकम असुलीमा त लागिरहेको छैन, खोजीको विषय बन्न सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा सरस्वती श्रेष्ठ, काठमाडौँ।
महाशिवरात्रिको रौनक सुरु भएको छ। भगवान शिवको विशेष भूमिकाका रूपमा पशुपतिनाथ मन्दिरलाई लिइने भएकाले प्रत्येक वर्ष विशेष मेला लाग्ने गर्दछ। यही शिवरात्रि विशेष कार्यक्रमका लागि विभिन्न देशबाट साधु सन्त तथा धर्मावलम्बी काठमाडौँ आउने क्रम सुरु भएको छ। सरकारले पनि शिवरात्रिलाई धार्मिक पर्यटनसँग जोडेर मनाउने तयारी गरिरहेको छ। रूपेश कुमार यादवको रिपोर्ट।
शुक्रबार हुने महाशिवरात्रिका लागि विभिन्न देशबाट भक्तजनहरू आउने क्रम सुरु भइसकेको छ। यति बेला पशुपतिनाथ क्षेत्र परिसरमा शिवरात्रि मनाउन आउने साधु सन्त तथा अघोरी र नागा बाबाहरूले भरिन थालेको छ। पशुपतिनाथलाई भगवान शिवको शिर मान्ने गरिएकाले ठूलो दुःख सहेर साधु तथा नागा र अघोरी बाबाहरू आउने गरेका छन्।
पहली बार आया हूँ। बहुत अच्छा, बहुत बढ़िया, बहुत बढ़िया चीज बन रहे हैं। बैल वैल वो बसा भोलेनाथ की। हमें तो बहुत अच्छा लगा नेपाल जो है।
स्टेट उड़ीसा और पुरी जगन्नाथ, चार धाम से एक धाम है। यहाँ आते हैं, मौज मिलती है, बाबा का दर्शन हो जाने पर सारा दुख दूर हो जाता है। जैसा कि पशुपति ऐसा भगवान है, इसका दर्शन करने से दारिद्र्यता दूर होता है, अकाल घटता नहीं है। जैसा चलते चलते आदमी बाइक से एक्सीडेंट हो जाए, ऐसा कोई घटना नहीं घटता है। ये सब का मुक्ति लेने के लिए यहाँ आते हैं।
हम उत्तराखंड से आए हैं,
उत्तराखंड से आए आप?
केदारनाथ।
केदारनाथ से। किस उद्देश्य से आए आप पशुपति?
हम यहाँ से इसलिए पशुपति में इसलिए आए हैं, यहाँ भोलेनाथ का हमारे दर्शन हो जाते हैं, सारे मनोकामना पूरी हो जाती है हमारी। यहाँ का सबसे बढ़िया लगा हमारा दर्शन का, दर्शन पा लेते हैं, सबको अच्छा लगता है हमारा, कोई दिक्कत नहीं, कोई रोक टोक नहीं।
दर्शन करने में कोई दिक्कत नहीं आया, कोई रोक टोक नहीं? गुठी संस्थानले पनि महाशिवरात्रिको विशेष तयारी गरेको छ। शिवरात्रिमा आउने दर्शनार्थीको स्वागत तथा पशुपति क्षेत्रमा आएका साधु सन्त र बाबाहरूको खाना खर्च, धुनी तथा स्वागत र विदाईका लागि 24 लाख बजेट विनियोजन गरेको जनाएको छ। पशुपति क्षेत्रमा आउने साधु सन्तका लागि फागुन कृष्ण एकादशीदेखि औँसीसम्म धुनीका लागि दाउरा, खाना र विदाईका बेला दक्षिणा दिने परम्परा छ। साधु सन्तहरू आआफ्नो सम्प्रदाय अनुसारको धुनी निर्माण गरी बस्ने गर्छन्। फागुन 7 गते एकादशीदेखि साधु सन्त पशुपतिनाथको मूल मन्दिरमा प्रवेश गर्ने संस्थानले जनाएको छ। औँसीका दिन विदाई नभएसम्म मूल मन्दिरभित्रै नै साधु सन्त बस्न पाउने परम्परा छ।
हामीहरूले गत वर्ष सरह नै यस वर्ष पनि साधु सन्तको धुनी दाउरा, खानपिन, भोजन, बस्ने व्यवस्था गरेका छौँ। गत वर्ष सरह नै हो, बिदाई पनि गत वर्ष सरह नै हुन्छ।
पशुपति क्षेत्र विकास कोषले पनि धुनी, खाना र विदाईका लागि बेग्लै व्यवस्था गर्छ। कोष स्थापना हुनु अघि संस्थानले सबै व्यवस्था गर्ने गरेको थियो। प्रत्येक वर्ष महाशिवरात्रिमा पशुपतिमा भक्तजनको संख्या बढ्न थालेपछि संस्थानसँगै कोषले पनि साधु सन्तका लागि धुनी, खाना र विदाईको पनि व्यवस्था मिलाएको छ। कोषका अनुसार शिवरात्रिमा यस वर्ष 20 लाख धार्मिक पर्यटक आउने अनुमान गरिएको छ। साथै पशुपतिमा आउने साधुहरूलाई लागु पदार्थ बेचबिखनमा प्रतिबन्ध लगाएको छ।
आजकै दिनसम्म पनि यहाँ साधु सन्त महात्माहरूको ठूलो भिड उपस्थित भइसकेको छ पशुपति क्षेत्रमा। यहाँ आउने भक्तहरूलाई कुनै प्रकारको असुविधा नरहोस्, सुविधा रहोस् र चाँडोभन्दा चाँडो दर्शन व्यवस्थापन होस् भन्ने हेतुले हामीले रात्रिकालीन व्यवस्था, दर्शन व्यवस्था समिति, स्वयंसेवा परिचालन समिति, सुरक्षा समिति, प्रचार प्रसार समिति, अनुगमन मूल्याङ्कन समिति, सरसफाई समिति, जुत्ता चप्पल व्यवस्थापन समिति जस्ता 11वटा उपसमितिहरू तयार गरेका छौँ र माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू योगेश भट्टराईज्यूको अध्यक्षतामा 111 सदस्यीय मूल समारोह समिति, मूल पर्व व्यवस्थापन समिति पनि गठन भएको छ र यसलाई हामीले यो वर्ष बढीभन्दा बढी व्यवस्थित तरिकाले अगाडि बढाउने योजना बनाएका छौँ।
हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिर भएकाले महाशिवरात्रिका दिन यहाँ विभिन्न जात जाति र देश विदेशका हिन्दू पर्यटकहरू आउने गरेको छ। यही आस्थाको केन्द्रलाई प्रयोग गर्दै सरकारले पनि जारी भ्रमण वर्षमा पशुपति क्षेत्र परिसरमा हुने कार्यक्रममा सहभागिता जनाउँदै धार्मिक पर्यटक बढाउने योजना बनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिपेन्द्र थापा मगरका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, पशुपतिनाथको अहिलेको नयाँ स्वरूप कस्तो लाग्यो? हेरौँ सर्वसाधारणको भनाई उनीहरूकै शैलीमा।
चेन्ज त हुनै पर्यो, चेन्ज छ। अब म हुन त त्यस्तो शिवरात्रिको बेलामा आएको त छैन, फर्स्ट चान्स अब अझै पनि एक दुई दिन अगाडि नै आएको छु। ठिकै छ, राम्रै छ पशुपतिको।
अब पहिलाको संरचना भने चाहिँ ओरिजिनल भयो हैन। अब यहाँ धेरै घरहरू थियो, घर भएपछि आफ्नो घरबाट शिवरात्रीलाई यस्तो मेला पर्व मान्नुपर्छ, आफ्नो घरबाट जुन सहयोग पुगिन्थ्यो नि त्यो अहिले यहाँ घर भत्काएपछि छैन, किनभने अहिले यो सबै आर्टिफिसियल भएको छ नि त।
संरचना त उस्तै हो, समयअनुसारले अलिअलि चेन्ज हुने हो, त्यो ठिकै ठिकै छ। त्यसमा त अब भन्नु नपर्ने हो, धर्मको ठाउँको नाउँ यो पशुपतिनाथको हो, उहाँको कृपाले अब यहाँको बिस्तारै बिस्तारै सबै हुन्छ होला जस्तो हामी पनि आशा गरेको छौँ।
बहुत अच्छा, बहुत बढ़िया, बहुत बढ़िया चीज बन रहे हैं। बैल वैल वो बसा भोलेनाथ की, हमें तो बहुत अच्छा लगा नेपाल जो है।
हमारे को तो सबसे बढ़िया अच्छा लगा है, यहाँ का सबसे बढ़िया लगा हमारा दर्शन के, दर्शन पा लेते हैं सबको तो अच्छा लगता है हमारा।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
यसअघि यस वर्षको महाशिवरात्रिको पूर्व सन्ध्यामा आज शोभायात्रा गरिएको छ। नेपाल भ्रमण वर्षसँग जोडेर महाशिवरात्रिलाई भव्य रूपमा मनाउने योजनाअनुसार आज शोभायात्रा गरिएको हो। महाशिवरात्रिमा धेरैभन्दा धेरै धार्मिक पर्यटक भित्र्याउने उद्देश्यसहित शोभायात्रा गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषले आज बिहान पशुपतिनाथ मन्दिरको पश्चिम गेटबाट सुरु गरेको शोभायात्रा बनकाली, तिलगंगा, तिनकुने, नयाँ बानेश्वर, पुरानो बानेश्वर, गौशाला हुँदै हंस मण्डपसम्म पुगेको थियो। यात्रामा साधु सन्त, महन्त, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको ब्यान्ड टोलीको पनि सहभागिता थियो। यस्तै कोषका पदाधिकारी र कर्मचारी, नेपाल वेद विद्याश्रमका शिक्षक, विद्यार्थी र महाशिवरात्रि मूल समारोह समिति लगायतको सहभागिता थियो। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि अझै नियन्त्रणमा आएन कोरोना भाइरसको प्रकोप, 1800 भन्दा बढीको मृत्यु, 73,000 संक्रमित। र एसीसी इस्टर्न रिजन क्रिकेटको तयारीका लागि नेपाली टोली बन्द प्रशिक्षणमा, खेल तालिका सार्वजनिक, पहिलो खेलमा नेपाल मलेसियासँग भिड्ने।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
राष्ट्रिय कुखुरा पालक संघर्ष समितिले चल्ला र दानामा कृत्रिम रूपमा बढाइएको मूल्य तत्काल फिर्ता गर्न माग गरेको छ। संघर्ष समितिले आज वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागमा ज्ञापन पत्र बुझाउँदै चल्ला र दानाको मूल्य कृत्रिम रूपमा वृद्धि गराइएको भन्दै फिर्ता गराउन माग गरेको हो। संघर्ष समितिका संयोजक विष्णु खड्काले गत माघ 11 देखि 18 गतेसम्म 8 दिनको बीचमा 3 पटक गरी प्रति गोटा चल्लाको मूल्य 30 रुपैयाँले बढाइएको बताउनुभयो। उहाँले चल्लाको मूल्यमा भएको कालोबजारी विरुद्ध वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागमा उजुरी दिए पनि कुनै चासो नदिनुले कालोबजारीमा विभागको समेत मिलेमत्तो भएको आरोप लगाउनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
सरकार गठनको 2 वर्षमा हेर्न लायक काम केही नभएको प्रतिपक्षी सांसदको भनाई, सत्तापक्षीय भएकै कारण दोषी जोगाउन खोजेको आरोप।
मेलम्ची खानेपानी आयोजना स्थलमा करोडौंका उपकरण अलपत्र, संरक्षणमा आयोजना उदासीन, राष्ट्रियसभाको सुशासन समितिको चासो।
ट्रेड युनियन खारेज नगर्न नेपाल निजामती कर्मचारी संगठनको सरकारसँग आग्रह, अधिकार खुम्च्याउने चलखेल भए आन्दोलन गर्ने चेतावनी।
अझै नियन्त्रणमा आएन कोरोना भाइरसको प्रकोप, 1800 भन्दा बढीको मृत्यु, 73,000 संक्रमित।
र एसीसी इस्टर्न रिजन क्रिकेटको तयारीका लागि नेपाली टोली बन्द प्रशिक्षणमा, खेल तालिका सार्वजनिक। पहिलो खेलमा नेपाल मलेसियासँग भिड्ने।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।